आज सिक्किम विधानसभाको ओथ सेरेमनीको आज सिक्किम विधानसभामा विधायकहरूको ओथ सेरेमनीको बादमा हामीले सदनबाट वकआउट गर्यौं र सबै सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका विधायकहरूले वकआउट गरे। अनि यसो गर्नुको मुख्य कारण चाहिँ सदनका नेता जो विधायक होइनन् र उहाँ विधायक हुने उहाँलाई अधिकार छैन, किनभने 2001 सालमा जयललिता कपुरको बीआर कपुरको केस सुप्रिम कोर्टमा सुनाइ भएको थियो र 5 जज बेन्चको जजमेन्ट अनुसार कुनै पनि पदमा मुख्यमन्त्री होस् या प्रधानमन्त्री होस् अथवा मन्त्री होस्, भारतको संविधानको आर्टिकल 173 र 191 अनुसार डिस्क्वालिफाइड भएपछि ऊ अयोग्य ठहरिन्छ। र यसरी सुप्रिम कोर्टको फैसला अनुसार वर्तमान मुख्यमन्त्रीको पदमा बस्ने एक क्षण पनि बस्ने उहाँको अधिकार छैन। त्यसकारणले त्यस्ता गैरकानुनी ढङ्गमा बनेको र चलेको जो सरकार छ त्यसमा यस हुने जम्मै प्रोसिडिङ्सहरू, सरकारी फैसलाहरू, सरकारी निर्णयहरू जति पनि छ सबै गैर कानुनी हो र अवैध हो। त्यसकारणले हामीले सदन बहिष्कार गरेका।
सर, सदन बहिष्कार गर्दाखेरि एसेम्ब्लीको ग्यालरीबाट जुन खालको एउटा होर्डिङ भयो, त्यसलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
अब हामीले सदन बहिष्कार गर्ने क्रममा जुन प्रकारले त्यहाँ हुलदङ्गा मचाइयो, हो हल्ला मचाइयो, अनि केवल विधायकहरूबाट मात्र होइन र लबीबाट पनि त्यहाँ असामाजिक तत्त्वहरूले जुन प्रकारको क्रियाकलाप गरे, यो प्रजातन्त्रको हत्या र हनन हो र यो सिक्किमको राजनीतिक इतिहासमा र सिक्किम विधानसभाको इतिहासमा पहिलो घटना हो। यही लबीबाटै यसरी विपक्षी पार्टीका नेताले बोल्दाखेरि चोर चोर भनेर त्यहाँबाट कराउनु, हो हल्ला गर्नु, यो चाहिँ एउटा अप्रजातान्त्रिक मात्रै नभएर यो चाहिँ एउटा जघन्य अपराध पनि हो र प्रजातान्त्रिक इतिहासमा सायद यस्तो घटना यो भारतमा पहिलो हुनुपर्छ। किनभने सदनभित्र विधायक बाहेक अरू कसैले पनि त्यहाँ आफ्नो विचार राख्न पाउँदैनन्, बोल्न पाउँदैनन्। अनि जति पनि त्यहाँ लबीमा बस्ने पत्रकारहरू अथवा कोही पनि अफिसरहरू त्यहाँ हुने गर्छन्, उहाँहरूले पनि त्यहाँ चुपचापसँग अनुशासनसँग बस्नुपर्ने हुन्छ। तर आज त्यहाँ एसकेएम पार्टीका गुण्डाहरू गएर जुन खालको हुलदङ्गा मचाउने कोसिस गरे, यसले गर्दाखेरि यो प्रमाणित हुन्छ आज सिक्किम त असुरक्षित छँदैछ, तर विधानसभामा पनि आज सुरक्षा छैन र विधानसभामा पनि आज सिक्किममा सुरक्षित नभएको यसले प्रमाण गर्छ र यो एकदम अप्रजातान्त्रिक क्रियाकलाप हो र यसको एसडीएफ पार्टी घोर भर्त्सना गर्दछ।
एसकेएम पक्षको भनाइ चाहिँ के छ भने तपाईँको मिस्टर गोलेको एपोइन्टमेन्ट लिएर है, मिस्टर गोलेको जुन चाहिँ लिगल इस्युजहरू छ, त्यो इस्युजको ज्ञान गभर्नरलाई छ। त्यो हुँदा हुँदै पनि उहाँलाई बोलाएर चाहिँ एपोइन्ट गर्नुभयो चिफ मिनिस्टर। सो गभर्नरले कुनै इलिगल काम गर्दैन होला भन्ने एउटा पक्ष छ उनीहरूको। के तपाईँले मिस्टर गोलेको एपोइन्टमेन्ट अगेन्स्टमा च्यालेन्ज गर्नुलाई कोर्ट जानुहुन्छ?
म महामहिम राज्यपाल महोदयको फैसला जुन संविधानको आर्टिकल 164 अनुसार उहाँलाई अधिकृत उहाँ हुनुहुन्छ, उहाँ पावरफुल हुनुहुन्छ र उहाँले आफ्नो क्षमता प्रयोग गरेर श्रीमान गोले ज्यूलाई मुख्यमन्त्रीको पदमा नियुक्ति गर्नुभयो। यसमा मेरो केही भन्नु छैन, त्यो उहाँको पावर हो र यसमाथि अब कोर्टमा च्यालेन्ज गर्ने नगर्ने कुरा भन्ने त्यो हाम्रो आफ्नो स्वतन्त्रताको कुरा हो। यसमाथि हामी पार्टी विचार गर्दैछौँ।
गर्ने सम्भावना छ।
सम्भावना असम्भावना यस्तो केही होइन, हामी यसमाथि विचार गर्दैछौँ, किनभने केस गर्नु सबैको अधिकारभित्र कुरा हो।
सर, तपाईँ कहिलेसम्म उयो एसेम्ब्ली बोयकट गर्नुहुन्छ सर?
सर,
जहिलेसम्म वर्तमान मुख्यमन्त्री मुख्यमन्त्रीको रूपमा बस्नुहुन्छ।
सर, त्यो हिसाबले कसरी चाहिँ एउटा जिम्मेवार अपोजिसनको भूमिका निर्वाह गर्नुहुन्छ तपाईँ बहिष्कार गर्नु?
बहिष्कार हामी अपोजिसन भनेको खालि सदनभित्र मात्रै हुँदैन, सदन बाहिर पनि हुन्छ, सिक्किममा हुन्छ। हामी जम्मा अपोजिसन हो। सदनभित्र चाहिँ हामी यस कारणले भाग लिने छैनौँ किनकि यो सरकार असंवैधानिक सरकार हो। किनभने सुप्रिम कोर्टको जुन चाहिँ फैसला छ त्यो अनुसार एउटा कानुनी आधारमा हामीले यो फैसला गरेका छौँ।
सर, यो लबीमा भएको घटनाबारे एक्सन हुनुपर्छ भन्ने डिमान्ड छ कि छैन सर?
त्यो सरकारको पक्ष हो, किनभने सरकारले जान्नुपर्छ कानुनलाई। सरकार भनेको त कानुन अनुसार चल्नु पर्यो र संविधान अनुसार चल्नु पर्यो र यो सरकारको जिम्मेवारी हो।
सर, हिन्दी।